काभ्रे जिल्ला पनौती नगरपालिका वडा नम्बर 1 स्थित बुढा पोखरीमा यही श्रावण 2 गतेदेखि चतुर्मास पुराण सुरु भएको छ। पुराण कथावाचक पण्डित सीताराम अधिकारीज्यूका मुखारबिन्दबाट वाचन भइरहेको छ। यस धार्मिक कार्यक्रममा सहभागी भई कथा श्रवण गर्न हुन समितिले सम्पूर्ण भक्तजनहरूमा हार्दिक निमन्त्रणा गरेको छ। साथै उक्त धार्मिक कार्यक्रमबाट सङ्कलित चन्दा दान तथा भेटीबाट भगवान श्री शिवको मन्दिर निर्माण गरिने भएकाले उक्त पुण्य कार्यक्रममा सहभागी भई समितिको पहललाई हौसला प्रदान गरिदिन हुन पनि समितिले अनुरोध गरेको छ। चतुर्मास पुराण सुरु हुनु अगाडि कलश यात्रा गरिएको थियो। उक्त कलश यात्रा पर्खाल चौरमा रहेको कुवाबाट कलशमा जल भरी उक्त स्थानमा रहेको शिव मन्दिरमा शिवको पूजाआजा गरी कलश यात्रा सुरु गरिएको थियो। कलश यात्रामा पहिलो पंक्तिमा फुलचोकी धिमे तथा बाँसुरी टोली रहेका थिए भने दोस्रो पंक्तिमा खैँजडी भजन समूह रहेको थियो। तेस्रो पंक्तिमा कलश यात्रीहरू रहेका थिए। कलश यात्रा लगभग 2 किलोमिटर यात्रा गरी बुढा पोखरी पुगेका थिए, जहाँ चतुर्मास पुराण सुरु गरिएको थियो। त्यसै स्थानमा शिव मन्दिर बनाउने योजना समेत रहेको छ। बुढा पोखरी पुग्ने क्रममा सिमसिमे आकाशे पानीले भिजाउँदा भक्तजनहरूले शीतलता महसुस गरेका थिए। कार्यक्रमको सभापतित्व चतुर्मास पुराण मूल आयोजक समितिका अध्यक्ष अच्युत कुमार सापकोटा रहनु भएको थियो भने प्रमुख अतिथिमा पनौती नगरपालिका उपप्रमुख गीता बन्जारा, अतिथिहरूमा पनौती वडा नम्बर 1 का वडा अध्यक्ष जय कुमार लामा, वडा सदस्य गोमा सापकोटा लगायत विभिन्न महानुभावहरूको उल्लेख्य मात्रामा उपस्थिति रहेको थियो। कार्यक्रम प्रचार प्रसार संयोजक सीबी श्रेष्ठ रहनु भएको थियो भने चतुर्मास पुराण 2081 श्रावण 2 गते हरिबोधनी एकादशीको दिनबाट सुरु भई 2081 कार्तिक 27 गते हरिबोधनी एकादशीका दिन 4 महिनामा समापन हुनेछ। चतुर्मास पुराणमा सम्पूर्ण भक्तजनहरू उपस्थित भइदिनु हुन समितिले सबैमा अनुरोध समेत गरेको छ।
हजुर हजुर हजुर, म दिउँसो।
हे कृष्ण आइपुगे टोपलो।
हरिशयनी एकादशीको सबैले भन्नुहोस् है अब है। ओम नमो भगवते वासुदेवाय।
महिलाहरूलाई ऊ अलि कुरा पुगेन।
आउँछु।
गीता ज्ञानमा बताइदिनु भएको छ।
भगवानको कथाहरू म जो जस्तो भए पनि यहाँहरूलाई भगवानको कथाहरू श्रवण गर्नुहुनेछ।
चतुर्मास पुराण मूल व्यवस्थापन समितिका अध्यक्ष अच्युत कुमार सापकोटाज्यूलाई म हार्दिक अनुरोध गर्दछु। पनौती नगरपालिकाका उपमेयर गीता बन्जाराज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। अतिथि सञ्चारकर्मी जीवन थापाज्यूलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। यस क्षेत्रलाई नै धार्मिक क्षेत्र बनाउने उद्देश्यका साथ र आफ्नो दृढताका साथ लागेका छौँ। यसमा यहाँहरू सबैले सहयोग गर्नुहुनेछ भन्ने हामीले विश्वास लिएका छौँ।
कलश यात्रामा सहभागी खैँजडी टिम, बाँसुरी टिम, धिमे टिम लगायत कलश यात्रामा सहभागी हुनुभएका दिदीबहिनीहरू सम्पूर्णलाई म
युगधारिणे नमः।
गर्नेछु भनेर उहाँले हामीलाई जानकारी गर्न सक्नुभयो र आगामी वर्षको विश्वास व्यक्त गर्दै र
हामीले चाहे स्थानीय सरकारले होस्, चाहे मेरो व्यक्तिगत तर्फबाट होस्, नगरपालिकाको सहकार्यमा हामीले सक्ने, हामीले गर्न सक्ने, हामीले भन्न तपाईँहरूले देखाउन सक्ने सहयोगहरू हामी गर्न तयार छौँ।
अरिष्टनेमि स्वस्ति नो बृहस्पति।
हामीले एउटा चतुर्मास कार्यक्रमको आयोजना गरेका छौँ र यो 4 महिना अवधिसम्म हामीले गर्ने गरेका छौँ। चाहिँ हामीले एउटा पनौती नगर धार्मिक तथा सांस्कृतिक सहर भन्ने हामीले नाराका साथ अगाडि बढे अनुसार हाम्रो पनौती 1 नम्बरमा पनि यो ठाउँमा एउटा शिवको मन्दिर बनाएर शिवको मूर्ति प्रतिष्ठान गर्ने भनेर चाहिँ हामीले यो भेटी सङ्कलनबाट उठेको रकमहरूबाट चाहिँ एउटा मन्दिरभरि प्रचार प्रसार गरेर हाम्रो जुन यो महान अभियानलाई अगाडि सफलताका साथ बनाइदिन हुनको लागि म तपाईँहरूलाई पनि विनम्र अनुरोध गर्दछु।